18 तारिक गेल बस्ती वेलफेयर सोसाइटी गेल होम बस्ती गेल बस्ती समाजबाट हामीले यहाँ दुई घर कोभिड भएको हुनाले सत्यम हर्कबहादुर खड्का र कर्णबहादुर खवास अर्थात् भुजेल दुईजनालाई अलिकति भनौँ अब सङ्क्रमित भएको हुनाले हामीले नामरिङबाट र अर्थात् गेलबाट हाम्रो धेरैजना भाइहरू आएर यहाँ दबाई पानीहरू गर्यो, दबाईहरू छर्कियो, दबाईहरू दियो, केही खाने सामग्रीहरू पनि उहाँहरूलाई उपलब्ध गर्यो र उहाँ यसो गरेकोले गर्दाखेरि उहाँ टाढाबाट आउनेहरूलाई पनि हाम्रो गेल बस्ती दुईटा तिनवटा समाजबाट धेरै धेरै आभारी प्रकट गर्दै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
आज विशेष यो दुईजना हाम्रो गाउँमा गेल बस्ती यो क्षेत्रमा दुईजना अस्ति आज 5-6 दिन भयो कोभिडको पोजिटिभ केस आएकोले गर्दा उहाँहरू अहिले क्वारेन्टाइनमै हुनुहुन्छ दुवैजना। र आज विशेष गरेर हाम्रो गेल बस्ती प्रगति समाज अनि वेलफेयर सोसाइटी गेल बस्तीले एउटा सानो कार्यक्रम यहाँ सेनिटाइज गर्ने हामीले लिएका थियौँ। र यसमा विशेष गरेर हाम्रो गोजामुमो टुका युवा मोर्चाले भागीदारी दिएर उहाँहरूले दुवै यी पेसेन्टहरूको लागि धेरै खाद्य सामग्रीहरू पनि यहाँ उपलब्ध गराइदिनु भएकोमा हामी समाजको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछौँ र यी बिमारीहरू पनि अब झट्टै स्वास्थ्य लाभ होस् भन्ने हामी कामना राख्दछौँ।
विशेष नमस्कार सर। आज यो गेल बस्ती एरिया 2483 बुथमा विशेष गरी यो दुई घर बुजुर्गहरू कोरोना सङ्क्रमित भएको रहेछ र उहाँहरूको आरटिपिसिआर टेस्ट पोजिटिभ आएको कारणले गर्दाखेरि गाउँमा एउटा अलिकति भयावह स्थिति पैदा भएको कारणले गर्दाखेरि यसका यहाँ क्षेत्रका समाजहरू मिलेर, विशेष गरी तिनवटा समाजहरू मिलेर उहाँहरूले यहाँनिर एउटा हामीलाई पनि निम्तो दिएको थियो। विशेष हामीलाई यहाँकै हाम्रै गोर्खा जनमुक्ति मोर्चा दुईका प्रतिनिधिहरूले पनि हामीलाई बोलाएर यसो घरमा भेटघाट गरेर उहाँहरूलाई के कसो एउटा जाँच दिने हामीलाई अनुरोध गर्दाखेरि आज हामी विशेष तौरले टिस्टा भ्याली युवा मोर्चा आज आएर यो दुईवटा घरमा आएर हामीले भेटघाट गर्ने कार्यक्रम गऱ्यौँ। अनि विशेष क्षेत्रका प्रतिनिधिहरूलाई लिएर यो दुईवटा घरमा प्रपरली हामीले उहाँहरूलाई सेनिटाइज गराएर उहाँको घर सबै सेनिटाइज गराएको छौँ। अनि साथै केही हामीले खाद्य सामग्रीहरू पनि उहाँहरूलाई एउटा आज मानवताको हैसियतमा उहाँहरूलाई हामीले प्रदान गर्ने काम गऱ्यौँ। र त्यसको निम्ति विशेष गरी म सम्पूर्ण यस क्षेत्रका प्रतिनिधि लगायत सम्पूर्ण समाजका प्रतिनिधिगण अनि तिनवटा समाजलाई हामी युवा मोर्चाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।